एउटाको नाम लिने, यो चोर देश चोर भन्ने नारा उहाँहरूले सिकाउनु भएको होइन। अनि दिमाग, जनताको दिमाग चाहिँ त्यही रूपमा भुट्या भुट्टै भुट्या भुट्टै गर्ने नारा लगाइयो, यो त उहाँहरूले सिकाएको होइन र।
केपी ओलीजीका तिग्रे मुङ्ग्रेले त्यहाँ दर्शक कुटिँदा सुरक्षाकर्मीले किन गिरफ्तार गरेन? प्रधानमन्त्रीजीले किन आदेश दिनु भएन? ओलीजीको जो दादागिरी छ त्यसका उहाँको चाहिँ अब छोराहरूको पनि त्यो दादागिरीको उत्कर्ष हो। अब त्यो नेपाली जनता आफैले प्रतिवाद गर्नुपर्छ।
ल पत्रकारले हिटलर भने म हिटलर होइन, विनाशकारी हिटलर होइन, म हिटलरको जस्तो इच्छा शक्ति भएर मुलुक बनाउने हिटलर हुँ भनेर जवाब दिने भने कति राम्रो हुन्छ।
आज त हामीले सदनमा प्रश्न पनि सोध्यौँ, प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्न खोज्दै हुनुहुन्छ भनेर होइन। अब हेरौँ त्यसको के हुन्छ। यो लोकतन्त्र भन्ने जुन राम्रो शब्द छ त्यसमा त जनता पावरफुल हुनुपर्ने हो। राजनीतिकर्मीले त जनतालाई एउटा दिशा दिएर यो बाटो हिँडौँ भनेर लानुपर्ने हो नि होइन, नीति नियमहरू कानुनहरू बनाएर। तर जुन तरिकाले उहाँहरूले एकदमै तानाशाही प्रवृत्ति देखाएर यो प्रश्न सोध यो प्रश्न नसोध, यो सदनमा होइन एउटा कविता पनि छ नि, त्यति मात्रै बोल जति म सुन्न चाहन्छु भन्ने त्यही तरिकाले गरिराख्नु भएको छ त। अनि त्यो प्रविधिको त सबैजनाले विरोध गर्नुपर्छ जस्तो लाग्छ, न कि यो आफूलाई चित्त बुझ्यो भने चाहिँ नि सब ठिक, आफूलाई चित्त बुझेन भने सबै बेठिक।
यहाँ ओलीजी र ज्ञानेन्द्रको चाहिँ कहीँ न कहीँ सहकार्य हुनसक्छ। राजावादीलाई सहयोग पुर्याउने उद्देश्यले कुनियतसहित यो ओलीले गरेको जुन छ अहिले भ्रष्टाचारजन्य गतिविधि, भ्रष्ट शासन र जनविरोधी शासनले चाहिँ के गर्छ, बरु राजावादीलाई सहयोग पुर्याउँछ र राजावादीलाई सहयोग पुर्याउने नियतले नै ओलीजीले यसरी उल्टो काम गर्नुभएको छ भन्ने आशंका चाहिँ गर्ने ठाउँ छ। दुनियाँमा राजतन्त्रको अन्त्य जसरी भयो कि मारिएका छन् कि देश लखेटिएका, विदेश मतलब विदेश भागेका छन्। हामी कहाँ सहज ढङ्गले नारायणटीबाट नागार्जुन पठाएको हो। हामीले राजा र राजाका मतियारहरूलाई सहज ढङ्गले चुनाव लड्न दिएको हो। अहिले पनि तपाईँ समान सदनमा देख्नुहुन्छ चुनाव लडेर आएका छन्, संविधानको भरपुर उपयोग गरेका छन्। त्यस कारणले गर्दा हिजो नमारिएका नभागिएका राजतन्त्र मतियारहरू अलिअलि एक दुई सय दुई चार हजार निस्किनु स्वाभाविक बेला अनौठो मानिँदैन। तर यहाँ आशंका के छ भने ओलीजीले उल्टो शासन जो गरिराख्नु भएको छ।
मैले आज यही बोलेको छु सदनमा, म तानाशाही होइन। पत्रकारले सोधे तपाईँ तानाशाही हो, म तानाशाही होइन। म मानिसले हातखुट्टा हल्लाउन पाइन्छ तर नाकमा हान्न पाइन भन्ने तानाशाही हुँ। र नेपालको समाज, संस्कृति, धर्मलाई तहसनहस बनाएर विदेशीको डलर ल्याएर खाने, चाहे एनजिओ हुन् चाहे व्यक्ति हुन्, यिनीहरूबाट उठाएर यिनलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने तानाशाही हुँ भने भए कति राम्रो हुन्थ्यो। म भ्रष्टाचारी होइन, भ्रष्टाचार पनि गर्दिनँ। यदि तपाईँहरूले यो नेपाल ठग्नेहरू, नेपाललाई खानेहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर्नेलाई भ्रष्टाचारी भन्नुहुन्छ भने म त्यही भ्रष्टाचारी हुँ भनेर मैले जवाब दिन्थेँ।
पुरा पार्टी र पुरा सरकार एउटा भाष्य निर्माण गर्न खोज्दैछ काठमाडौँ महानगरपालिकाका प्रमुख विरुद्ध। यो त कस्तो भन्नाले नयाँ सोच्नेहरूलाई न्याक्ने होइन, कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ सपोर्ट गर्ने त हुँदै होइन, कसरी हुन्छ खुट्टा तान्ने न्याक्ने हिसाबले जुन गइराख्नु भएको छ। र एक तिहाई, त्यो एक तिहाई पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नहुनु भनेको के हो भन्दाखेरि तपाईँको शिक्षकको तलब गइरहेको छैन, कर्मचारीको तलब गइरहेको छैन, स्वास्थ्यकर्मीको तलब गइरहेको छैन, कुनै पनि योजनाहरूको भौतिक योजना पुल बनाउने यस भने केही पनि भइरहेको छैन।
दुनियाँमा राजतन्त्रको अन्त्य जसरी भयो कि मारिएका छन् कि देश लखेटिएका, विदेश मतलब विदेश भागेका छन्। हामी कहाँ सहज ढङ्गले नारायणटीबाट नागार्जुन पठाएको हो। हामीले राजा र राजाका मतियारहरूलाई सहज ढङ्गले चुनाव लड्न दिएको हो। अहिले पनि तपाईँ समान सदनमा देख्नुहुन्छ चुनाव लडेर आएका छन्, संविधानको भरपुर उपयोग गरेका छन्। त्यस कारणले गर्दा हिजो नमारिएका नभागिएका राजतन्त्र मतियारहरू अलिअलि एक दुई सय दुई चार हजार निस्किनु स्वाभाविक बेला अनौठो मानिँदैन। तर यहाँ आशंका के छ भने ओलीजीले उल्टो शासन जो गरिराख्नु भएको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
उहाँहरूलाई पहिला सचेत गराउनु पर्ने थियो कि उहाँहरूलाई होइन यो क्वेसन्सहरू चाहिँ नि के भन्छ हाम्रो प्रधानमन्त्रीको डेफिनेसनमा अमर्यादित भयो भनेर भन्ने कि होइन, प्रक्रिया के हो त्यो त। यो त कस्तो भयो भन्दाखेरि तपाईँको त्यो प्याराफेटमा यो पत्रिकामा पनि आइसकेको रहेछ, कति 3-4 हजार आफ्नै कार्यकर्ता छिराएर आफ्नो विरुद्ध बोल्नेहरूलाई कुट भनेर र प्रहरीले पनि त्यो कुट्ने मान्छेहरूको प्रश्रय गर भनेर जुन निर्देशन गएको छ त्यो नितान्त गलत छ। तपाईँले यो पहिला त के भन्छ something something I love you बा भन्दाखेरि त क्या मजाले लिनुभयो नि होइन। एउटा शब्द एउटा सेन्टेन्स छ के अङ्ग्रेजीमा, those who know how to flatter also know how to slander. यो जहिले पनि एउटै किसिमले जाँदैन। हामी राजनीतिक रूपमा आइसकेपछि त हामीले गरेको काम चित्त बुझेन भने जनताले विभिन्न रूपमा आफ्नो आक्रोश पोख्छन्। अनि बिसाइड्स यो जुन के भन्छ नारा लगाइयो यो त उहाँहरूले सिकाएको होइन र।
उहाँले पहिला के सिकाउनु भएको थियो? एउटाको नाम लिने, यो चोर देश चोर भन्ने नारा उहाँहरूले सिकाउनु भएको होइन। अनि दिमाग, जनताको दिमाग चाहिँ त्यही रूपमा भुट्या भुट्टै भुट्या भुट्टै गर्ने। अनि अहिले आएर जनताले उहाँहरूकै विरुद्ध त्यो प्रयोग गर्यो भनेर यसरी तानाशाही प्रविधिमा जहिले पनि यो जनतालाई होइन आफूहरू मात्रै केन्द्रित भएर जुन हिसाबले राज्य सञ्चालन गरिराख्नु भएको छ, जुन वितृष्णा छ युवावर्गमा जताततै, त्यसलाई झन् आगो सल्काइराख्नु भएको छ उहाँहरूले।
त्यस्तो मान्यज्यू, हामीले त त्यही तानाशाही हुनुभयो कि भनेर प्रश्न गर्दा हाम्रो कार्ड खोसियो अथवा बोल्ने अधिकार खोसियो, तपाईँहरूको खोसिएला भन्ने डर छैन?
होइन, आज
सरकार त निर्मम रूपमा अगाडि बढेको छ।
त हामीले सदनमा प्रश्न पनि सोध्यौँ, प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्न खोज्दै हुनुहुन्छ भनेर होइन। अब हेरौँ त्यसको के हुन्छ, भोगौँला।
भनेको तपाईँहरूले महसुस गर्नुभएको छ सरकार तानाशाह प्रवृत्तितर्फ लम्कँदैछ भनेर?
हो त, जुन तरिकाले जनतालाई व्यवहार गरिएको छ त्यो त यो लोकतन्त्र भन्ने जुन राम्रो शब्द छ त्यसमा त जनता पावरफुल हुनुपर्ने हो, न कि राजनीतिकर्मी। राजनीतिकर्मीले त जनतालाई एउटा दिशा दिएर यो बाटो हिँडौँ भनेर लानुपर्ने हो नि होइन, नीति नियमहरू कानुनहरू बनाएर। तर जुन तरिकाले उहाँहरूले एकदमै तानाशाही प्रवृत्ति देखाएर यो प्रश्न सोध, यो प्रश्न नसोध, यो सदनमा होइन एउटा कविता पनि छ नि, त्यति मात्रै बोल जति म सुन्न चाहन्छु भन्ने, त्यही तरिकाले गरिराख्नु भएको छ त। अनि त्यो प्रविधिको त सबैजनाले विरोध गर्नुपर्छ जस्तो लाग्छ, न कि यो आफूलाई चित्त बुझ्यो भने चाहिँ नि सब ठिक, आफूलाई चित्त बुझेन भने सबै बेठिक, त्यो गलत छ।
सरकारको अहिलेको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
जस्तो अन्त्यमा मान्यज्यू, संसद सचिवालयलाई के भन्न चाहनुहुन्छ? उनीहरूले निलम्बन गर्नुभएको छ त्यो पत्रकारको कार्डको विषयमा पुनर्विचार गर्नुपर्ने हो संसदले?
यो त हामीले सदनबाटै माग पनि गरिसकेका छौँ, उहाँहरूको पुनर्स्थापना गरियोस् भनेर। एकदम क्लियर छौँ यसमा त हामी।
सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
यो मैले आज मेरो शून्य समयमा पनि राखेका छौँ। 1/3 पालिकामा प्रमुख प्रशासकीय अधिकृत छैन, तर जसरी पुरा पार्टी र पुरा सरकार एउटा भाष्य निर्माण गर्न खोज्दैछ काठमाडौँ महानगरपालिकाका प्रमुख विरुद्ध, यो त कस्तो भन्नाले नयाँ सोच्नेहरूलाई न्याक्ने होइन, कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ सपोर्ट गर्ने त हुँदै होइन, कसरी हुन्छ खुट्टा तान्ने न्याक्ने हिसाबले जुन गइराख्नु भएको छ। र 1/3, त्यो 1/3 पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नहुनु भनेको के हो भन्दाखेरि तपाईँको शिक्षकको तलब गइरहेको छैन, कर्मचारीको तलब गइरहेको छैन, स्वास्थ्यकर्मीको तलब गइरहेको छैन, कुनै पनि योजनाहरूको भौतिक योजना पुल बनाउने यस भने केही पनि भइरहेको छैन। अनि एसईई नजिक आइसक्यो। यो बहुदरमाई पालिकामा त भर्खरै 7 महिनासम्म उहाँहरूले पठाउनु भएन, यही क्याबिनेटमा भएको दुईटा दलको कुरा नमिलेर होइन। त्यति बेला त के भन्छ प्रहरूले तालचा लगाएर तालचा सिडिओमा दिएर हिँड्न थाल्नु भएको थियो। अनि हाम्रो भविष्यको, हाम्रो विद्यार्थीहरूको, हाम्रो बच्चाहरूको बारेमा हामीले सोध्नु पर्दैन। त्यसैले यो सरकारको अकर्मण्यता यो सामान्य प्रशासन मन्त्रीज्यूको मात्रै होइन कि यो त कता कता यो जे पनि कुरा यो अनुदान कटौती गर्ने यो गर्ने भनेर भनिरहेछ, उहाँहरूसँग सरकारसँग बजेटै नभएको, तर बाचा चाहिँ नि एकदम यो निशुल्क त्यो निशुल्क बिमा 5 लाख यस्तो भन्दै गर्दाखेरि पुर्याउनै नसक्ने बाचाहरू छन् नि जुन, त्यसको लागि पनि प्रमुख प्रशासकीय अधिकृत पठाएन भने त डिस्बर्स गर्नु परेन रकम। कतै कतै त्यो पनि भान हुन थालेछ मलाई।
त्यसो तपाईँ शिक्षा मन्त्री समेत रहिसक्नु भएको र जसरी चाहिँ अहिले सरकारले चाहिँ यो सीको समस्या भनौँ न आइरहेछ, कार्यक्रमहरू नै सेट भइसकेका छैनन् त्यस्ता कुराहरू, र अहिले तपाईँहरूले चाहिँ संसदमा चाहिँ केही समय पहिला चाहिँ शिक्षा मन्त्रीको जवाबदेहिता खोज्नु भएको थियो केआइआइटीलाई लिएर, त्यसबारेमा चाहिँ केही उहाँहरूले जवाबदेहिता दिन खोज्ने छाँटकाट देख्नु भएको छ तपाईँहरूले?
त्यसैले हामीले के डिमान्ड गरेका थियौँ भन्दा हरेक दिन आएर हामीलाई भन्नुहोस् हाम्रो विद्यार्थीहरूको के भइरहेछ भनेर, उहाँहरूले आश्वासनमा सीमित गरिदिनु भएको छ। यो हामीले एकदम बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हाम्रा विद्यार्थीहरू अहिले पनि सुरक्षित महसुस गरेका छैनन् होइन। यो जे पनि सामान्यीकरण भयो सामान्यीकरण भयो लयमा फर्क्यो भन्छ नि, त्यो भाष्य एकदम भ्रम सर्नलाई अस्ति त प्रेस कन्फरेन्स पनि गरे विद्यार्थीहरूले पुरा मास्क सास लगाएर, किनभने उहाँलाई थ्रेट रहेछ होइन। यस्तो तनावको वातावरणमा हामीले हाम्रो विद्यार्थीहरूको कसरी टेक केयर गर्ने, त्यहाँ भएको विद्यार्थीहरूलाई कसरी यो रिपिट नगर्ने र प्रकृति हाम्रो बहिनीको कसरी उहाँको न्यायको लागि काम गर्ने भनेर उता भारत सरकारले यो त्यो गर्यो भनेर त्यसमा खुसी हुने कि यहाँ पनि केही समिति बनाउने हो त? यो त जुन जति दिनसम्म हामीले आवाज उठाउँछौँ ए ए ए भनिदिन्छ, त्यसपछि त बिर्सिदिन्छ। यो सरकारको अहिलेको ताल त्यस्तै छ।
है त। हस्, नमस्ते।
र केपी ओलीजीलाई प्रश्नै गर्नु नहुने के केपी ओलीजी जङ्गबहादुर हो र? जङ्गबहादुर शैलीमा उहाँले जो शासन गर्न खोजिराख्नु भएको छ, अलोकतान्त्रिक, असंवैधानिक र निरङ्कुश ढङ्गले शासन गर्न खोज्नु भएको छ, यो संघीयतालाई अस्वीकार गर्ने, समानुपातिक समावेशलाई हटाइदिने, स्थानीय तह घटाइदिने र मुलुकलाई मूलत एकात्मक केन्द्रित शासन व्यवस्थामा लैजाने, त्यो पनि अलि निरङ्कुश ढङ्गले शासन गर्ने जो पूर्वाभ्यासको रूपमा तपाईँहरूले यो पत्रकारज्यूहरूको प्रेस पास निलम्बनलाई लिन सकिन्छ।
जस्तो पछिल्लो समय जुन हिसाबले संसद अथवा यो गरिमामय संसदको जुन डिग्निटीलाई खोसेर अध्यादेशको बाटोमा छ सरकार, भित्र अङ्कगणितीय गणना भइराखेको होला, के छ, कसरी हेर्नु भएको छ? यसले यो संसदको गरिमालाई कहाँ पुर्याउँछ?
प्रतिनिधि सभा आफैमा विधायकी थलो हो, कानुन निर्माता चाहिँ सरकार होइन, संसद हो। विधायकी अधिकार सम्मानित सदनमा छ, प्रतिनिधि सभामा छ। तर अहिले सरकारले जबरजस्त रूपमा त्यो पनि बिचौलियाहरूको घरमा, बिचौलियाहरूको अनुकूलतामा अध्यादेशको ड्राफ्ट मस्यौदा तय गरेर कुन कुन बिचौलियाको घरमा कुन कुन बिचौलियाले यो मस्यौदा तय गरे त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। हो, सरकार त ती बिचौलियाको भरिया हो। यो अध्यादेश भनेको मूलत बिचौलियाले गरेका गैरकानुनी गतिविधिलाई कानुनी मान्यता दिनको निम्ति बिचौलिया, ठग र भूमाफियाहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ अब उहाँहरूलाई कानुनी मान्यता दिने उद्देश्यले ल्याएको अध्यादेश छ। त्यस कारणले हामीले भन्यौँ सरकारले ल्याएको 6वटा अध्यादेश, 6वटा अध्यादेश मार्फत 31वटा कानुन, त्यो पनि दीर्घकालीन प्रकृति, दीर्घकालीन महत्त्व राख्ने जो कानुन संशोधन गर्ने दुष्प्रयत्न गरेको छ, सत्यलाई सङ्ख्याले बन्धक बनाउने जो एउटा दुष्प्रयत्न गरेको छ, सत्यलाई सङ्ख्याले बन्धक बनाउन पाइँदैन। प्रतिनिधि सभा आफैमा सत्यको अन्वेषण गर्ने, होइन, सत्यलाई स्वीकार्ने, सत्यलाई आत्मसात गर्ने र सत्यको जग्गामा उभिएर जनताको सेवा गर्ने थलो भएको नाताले गर्दा यो जनविरोधी गतिविधिको हामीले डटेर सामना गर्छौँ, विरोध गर्छौँ। हामीले संसदबाट पनि गरेका छौँ, यहाँहरू मिडियाबाट पनि गरेका छौँ, सडकबाट र जनस्तरबाट पनि हामीले निरन्तर प्रतिवाद गर्छौँ।
जसरी मान्यज्यू यो रङ्गशालामा दर्शक कुटिए, केपी ओली कपमा आयोजकबाटै दर्शक कुटिए, ओलीको शासनमा दर्शक कुटिए, के भन्न चाहनुहुन्छ? यसलाई हजुरले कसरी हेर्नु भएको छ?
ओलीजी सरकारमा आइसकेपछि सम्पूर्ण राजकीय संरचनालाई उहाँले दलीयकरण गर्नुभएको छ। सम्पूर्ण राजकीय संरचनालाई दलीयकरण गर्नु हुँदैन थियो भने केपी ओलीजीकै अगलतिर, प्रधानमन्त्रीकै अगलतिर, सुरक्षाकर्मीकै अगलतिर केपी ओलीजीका तिग्रे मुङ्ग्रेले त्यहाँ दर्शक कुटिँदा सुरक्षाकर्मीले किन गिरफ्तार गरेन? प्रधानमन्त्रीले किन आदेश दिनु भएन?
अस्तिको दिन मात्र पनि होइन, ठमेलमा कुटिए, रङ्गशालामा कुटिए, के नेपाली जनता चाहिँ कुटिने नै नेपालमा बस्नुपर्ने हो अब?
हो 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 ओलीजीको जो दादागिरी छ त्यसका उहाँको चाहिँ अब छोराहरूको पनि त्यो दादागिरीको उत्कर्ष हो। अब त्यो नेपाली जनता आफैले प्रतिवाद गर्नुपर्छ कि यो गलत भयो। कमसेकम यो मुलुकमा चाहिँ राजकीय संरचनाहरू कमसेकम राज्यका हुनु पर्यो, कोही पात्रका हुनु भएन। ओलीजीले दलीयकरण गरेर आफ्नो दल अनुकूलको प्रयोग गरेको एउटा प्रमाण हो। त्यस कारण यहाँले जे भन्नुभयो अब जनस्तरबाट पनि के हुन्छ, ओली शासनको प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ, हामीले त्यसो खबरदारी गर्छौँ।
मान्यज्यू, अहिले तपाईँको पार्टीका अध्यक्ष र तपाईँको पार्टीका सांसद नेता, शीर्ष नेताहरू देश दौडन अभियानमा दौडिएको हामी देखिराखेका छौँ। अब माओवादीले के गर्न थाल्यो? या संसदमा प्रतिपक्षको भूमिका निर्वाह गरेर सरकारका काम कारबाहीको आलोचना या गलत खबरदारी गर्नुको साथमा अहिले जनताको सामु जानुको मेन तात्पर्य के थियो?
खबरदारी गर्नु परेन।
होइन, यहाँलाई राम्रोसँग थाहा छ, सरकारमा हुँदा पनि हामीले जनताप्रति उत्तरदायी र जवाफदेही भएर शासन गरेका थियौँ। 18 महिनाको सरकार सञ्चालनमा हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर, राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर हामीले चाहिँ सरकार सञ्चालन गऱ्यौँ, सरकार नेतृत्व गऱ्यौँ। सरकारबाट बाहिरिसकेपछि के कारणले हामी सरकारबाट बाहिरिनु पर्यो? मूलत होइन, हामीले चाहिँ यो भ्रष्टाचार विरोधी गतिविधि सञ्चालन गर्दै गर्दाखेरि अब सबै अहिले जो मन्त्री छन्, सांसद छन्, यी मान्छेहरू पनि अनुसन्धानको दायरामा तानिने, जेल जानुपर्ने परिस्थिति सिर्जना भएपछि तत्काल सरकार ढलो, होइन, बिचौलियाहरूको सक्रियता र चाहिँ अब प्रभावमा, दबावमा र प्रभावमा परेर सरकार ढलो र नयाँ सरकार भ्रष्ट बिचौलिया, ठग र भूमाफियाहरूको अभिभावक सरकार बनिसकेपछि हामीले यो खराब शासकले गरेका खराब शासन, खराब शासकले गरेका खराब काम र हामीले गरेका राम्रा काम लिएर जनतासँग जानै पर्ने हुन्थ्यो। हामी प्रत्यक्ष जनतासँग संवाद गर्ने, जनताको अपेक्षाहरू के छ
सत्ता पक्षमा हुँदाखेरि चाहिँ चुप लागेर बस्ने, प्रतिपक्षमा हुने बित्तिकै
त्यसो होइन। हामी सत्ता पक्षमा हुँदा पनि यो
देखिएको छ भन्छन्, त्यसमा के छ धारणा?
गलत कुरा हो। हामी सरकारमा हुँदा पनि हामी राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर हामीले शासन गऱ्यौँ, सरकार सञ्चालन गऱ्यौँ। हामी निरन्तर जनतामा थियौँ, होइन, जनताको अधिकार प्राप्तिको लडाइँ पनि माओवादीले लड्यो, जनतालाई सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने मुद्दा पनि माओवादीले उठान गरेको छ, सुशासन, समृद्धि, सामाजिक न्याय। त्यस कारण सरकारमा हो या बाहिरमा हो, हामी निरन्तर के छौँ, जनतासँग जोडिएर जनतासँग घनिष्ठ सम्बन्ध, प्रगाढ सम्बन्ध कायम गरेर जान्छौँ। यहाँले पछिल्लो समय देख्नु भएको छ, लाखौँ जनताको हामीप्रतिको आकर्षण, हजारौँ चाहिँ अरू पार्टीका नेता कार्यकर्ता, शुभचिन्तक समर्थकहरू हाम्रो पार्टीमा गोलबन्द भएको देखिन्छ। त्यसले गर्दाखेरि कमसेकम नेपाली जनताले माओवादीले उठाएका मुद्दालाई अनुमोदन गरेको छ, स्वीकारेको छ। 84सम्म पुग्दा माओवादीको 64को उचाइ लिन माओवादीलाई समस्या छैन भन्ने कुरा प्रारम्भिक सङ्केत त उपनिर्वाचनले दिइसकेको छ, पत्रकार महासङ्घको निर्वाचनले दिइसकेको छ, भर्खरै हुने सरकारी ट्रेड युनियन चाहे त्यो नागरिक उड्डयन लगायतका ट्रेड युनियनले दिइसकेका छन् कि माओवादी एक्लै प्रतिस्पर्धा गर्छ, कङ्ग्रेस एमाले गठबन्धन गर्छन्, माओवादी एक्लै प्रतिस्पर्धा गर्दा पनि के हुन्छ, एकल सरकार सञ्चालन गर्ने म्यान्डेट जनताले 84 माओवादीलाई दिन्छ भन्ने प्रारम्भिक सङ्केत पनि देखिएको छ। हामी निरन्तर जनताकै बिचमा हुन्छौँ।
जस्तो कतिपय मान्छेहरूले आलोचना पनि गरेका छन्, माओवादी शक्ति फालेर त्यो सङ्गठन विस्तार गर्नका लागि अलि बलियो छौँ है भनेर देखाउनको लागि जनता सामु गयो भन्ने किसिमका आलोचनात्मक टिप्पणीहरू गरेका छन्, त्यसमा के छ धारणा?
होइन, हामीले तपाईँले देख्नुभयो नि अहिले तराई मधेस जागरण अभियानमा हामीले जबरजस्ती ल्याएर जनता हजारौँ लाखौँ जनताको सहभागिता, स्वैच्छिक सहभागिता छ। न हामीले गाडी गरेका छौँ, न खाना दिएका छौँ, न कुनै अरू चाहिँ दबाब प्रभावमा राखेका छौँ, छैनौँ, न हामी सरकारमा छौँ। प्रतिपक्षमा हुँदा पनि लाखौँ जनताको सहभागिता किन त भन्दा लाखौँ जनता हामीप्रति के छन्, आकर्षित छन्। हो, माओवादी पार्टीलाई विश्वास गरेका छन्। हो, हामीप्रति जनताको आकर्षणलाई विश्वासमा बदल्ने, सङ्गठनमा बदल्ने, 84सम्म पुग्दा त्यो जनमतमा बदल्ने र जनादेशमा बदलेर त्यसपछि यो मुलुकलाई सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रमा राखेर हामीले शासन सञ्चालन गर्छौँ।
राजेज्यू,
हामीले जे गर्न खोजेका छौँ त्यो मूलत जनोत्तरलाई जवाफ दिएर हाम्रा भूमिका निर्वाह गरिरहेका छौँ। हस्।
जुन हिसाबले राप्रपाले अहिले आन्दोलन गरिरहेको छ, राजा ल्याउने भनेर बाइक र्याली गरिरहेछ, राजा अब कहिले चाहिँ आउँदैछन् त भनिदिनु त तपाईँको हिसाबमा?
होइन, नेपालको सन्दर्भमा राजतन्त्रको अन्त भिन्न तरिकाले भएको छ, यहाँलाई राम्रोसँग थाहा छ। अलि मौलिक तरिकाले भयो। दुनियाँमा राजतन्त्रको अन्त्य जसरी भयो कि मारिएका छन् कि देश लखेटिएका, विदेश मतलब विदेश भागेका छन्। हामी कहाँ सहज ढङ्गले नारायणटीबाट नागार्जुन पठाएको हो। हामीले राजा र राजाका मतियारहरूलाई सहज ढङ्गले चुनाव लड्न दिएको हो। अहिले पनि तपाईँ समान सदनमा देख्नुहुन्छ चुनाव लडेर आएका छन्, संविधानको भरपुर उपयोग गरेका छन्। त्यस कारणले गर्दा हिजो नमारिएका नभागिएका राजतन्त्र मतियारहरू अलिअलि 1-2 सय 2-4 हजार निस्किनु स्वाभाविक हो, यसलाई अनौठो मान्दैन। तर यहाँ आशंका के छ भने ओलीजीले उल्टो शासन जो गरिराख्नु भएको छ, यहाँ ओलीजी र ज्ञानेन्द्रको चाहिँ कहीँ न कहीँ सहकार्य हुनसक्छ। यिनले उल्टो गरेपछि यो व्यवस्थालाई बदनाम गर्ने, यो व्यवस्थाप्रति वितृष्णा पैदा गरेपछि के हुन्छ, उता चाहिँ राजावादीलाई सहयोग पुग्ने, राजावादीलाई सहयोग पुर्याउने उद्देश्यले कुनियतसहित यो ओलीले गरेको जुन छ अहिले भ्रष्टाचारजन्य गतिविधि, भ्रष्ट शासन र जनविरोधी शासनले चाहिँ के गर्छ, बरु राजावादीलाई सहयोग पुर्याउँछ र राजावादीलाई सहयोग पुर्याउने नियतले नै ओलीजीले यसरी उल्टो काम गर्नुभएको छ भन्ने आशंका चाहिँ गर्ने ठाउँ छ। तर अब राजा आउँछ भन्ने त कल्पना नै गर्न सकिन्न। चियानमा पुरिसकेको राजतन्त्र फेरि चियानबाट फर्केर आउँछ भन्ने विज्ञान विरोधी कुरा हो, यो सम्भव छैन। धन्यवाद।
अनि जस्तो नि प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले गणतन्त्रवादीहरूको हेड क्वार्टर सिंहदरबार चाहिँ हल्लियो भनेर भन्ने चर्चा छ कि हलिया हो तपाईँहरूको जग, गणतन्त्रको जग। अहिले यहाँले भने जस्तो सिंहदरबारमा गणतन्त्रवादीहरू छैनन्, गणतन्त्र विरोधी छन् सिंहदरबारका प्रमुख। यहाँ उनीहरू त खुसी हुनुपर्ने हो। बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउने एउटै हो भनेर सङ्घीयता गणतन्त्र विरोधी पात्रहरू सिंहदरबारका अहिले नायकीय भएका छन्। त्यस कारण उनीहरू त खुसी नै भएका हुन्। जो हामीले क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र निम्ति हामीले अनवरत त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, बलिदान गऱ्यौँ, हामीले पूर्व राजा ज्ञानेन्द्रको चाहिँ अब जो अपिल छ त्यो अपिललाई हामीले ठुलो मान्नु पर्दैन होइन। नेपालमा राजतन्त्र अन्त्य भइसकेको छ, आधिकारिक ढङ्गले अन्त्य भएको छ। यो अहिले भएको ज्ञानेन्द्र आफै कृत्रिम चाहिँ राजा हुन्, उनी स्वघोषित राजा हुन्। दरबार हत्याकाण्डपछि राजतन्त्र समूल नष्ट भयो होइन, प्राकृतिक नेचुरल चाहिँ राजतन्त्र अन्त्य भएको कारणले गर्दा यी अहिले भएका ज्ञानेन्द्र जसको पृष्ठभूमि पनि तस्करी प्रक्रियासँग जोडिन्छ, अपराधजन्य गतिविधिसँग जोडिन्छ, न विगत राम्रो छ, न वर्तमान राम्रो छ, न उनीसँग भविष्य जोडिन्छ। त्यस कारणले गर्दा अहिले ज्ञानेन्द्रदेखि आत्तिनु परेन होइन। तर प्रतिगामी सोच चिन्तन दृष्टिकोण भएका र सरकार प्रमुखमै सत्तामै बसेर यो व्यवस्था विरोधी गतिविधि गर्ने ओलीहरूबाट चाहिँ हामी अलिकति सचेत हुनुपर्छ, तर ज्ञानेन्द्रबाट सचेत हुनुपर्ने कुनै कारण छैन। धन्यवाद।
कारण ओलीले त राजालाई ल्याउँदै छैन नि,
ओली र राजाको सहकार, राजा त नभनौँ, ओली र ज्ञानेन्द्रको सहकार्य यस अर्थमा हुनसक्छ, ओलीजी पनि यो गणतन्त्र विरोधी, ज्ञानेन्द्र गणतन्त्र विरोधी हुने नै भयो। त्यस कारणले गर्दा उनीहरूको कहीँ न कहीँ साँठगाँठ भएर यो व्यवस्थालाई बदनाम बनाउनुपर्छ भन्ने विषयमा चाहिँ कहीँ न कहीँ मतैकता हुनसक्छ। तर यहाँभन्दा बाहेक नेपाली जनताले अहिले व्यवस्थाको विकल्प खोजेको छैन। नेपाली जनताका त्यो सम्भवै छैन।
राजा त एक दुई दिन आउँदै आउँदैन, सम्भवै छैन।
यो विज्ञान चियानमा पुगेर मरिसकेका, चियानमा गाडिसकेका व्यक्ति फर्काएर ल्याउन सकिन्छ? हो, त्यो सकिँदैन भने राजा पनि आउँदैन। धन्यवाद, धन्यवाद।
सदनमा कुलमान घिसिङको विषयलाई लिएर निकै ठुलो बहस भयो। ऊर्जा मन्त्री दीपक खड्काले प्रष्टीकरण समेत दिनुभयो र ऊर्जा मन्त्रीको प्रष्टीकरण हेर्दाखेरि कुलमान घिसिङको चाहिँ खासै भूमिका चाहिँ नरहेको खालको तर्क पनि दिनुभयो र मन्त्रालयले उहाँलाई कार्य सम्पादन मूल्याङ्कनमा जम्मा 0 मार्क्स दिएको छ, 0.5 धरी छैन। त्यो समग्र यो अवस्थालाई डाक्टर साहब कसरी हेर्नु भएको छ माननीय?
हामी सबैको यो मुलुक हो, हामी सबै मिलेर मुलुक बनाउनुपर्छ। नियम कानुन र परिधिभित्र सबै बस्नुपर्छ, तब मात्रै मुलुक अगाडि बढ्न सक्छ। आज दीपकजी सञ्चार मन्त्रीजीले, ऊर्जा मन्त्रीजीले गम्भीर प्रश्नहरू उठाउनु भएको छ।
नेपालको अवस्थालाई मैले संवेदनशील तरिकाले मैले हेरेको छु जस्तो लागेको छ मलाई।
अनि कुलमान घिसिङको पर्फर्मेन्सलाई कसरी हेर्ने डाक्टर साहब? यस्तो राम्रो काम गरेको देख्छौँ हामीले, घाटामा गएको प्राधिकरणलाई त्यत्रो अरबौँ रुपियाँ नाफामा पनि पुर्याउनु भएको छ, लोड सेडिङ अन्त्य भएको छ। उहाँभन्दा अगाडिका एमडीले, नेपाल विद्युत प्राधिकरणका एमडीले तत्कालीन अवस्थामा तपाईँ हामी सबैलाई थाहा छ, 5 वर्ष त केही गरेर पनि कुनै उपाय ब्रह्मास्त्र ल्याए पनि लोड सेडिङ हट्दैन भनेर भन्थे।
यसबारेमा नेपालको सामाजिक सञ्जालमा धेरै बोलिसकेको छु। मलाई धेरै कुरा बोल्न छैन, बोलिसकेको भएर धेरै कुरा मेरो काम नभए झैँ यही कुरामा लिएर बस्नु पर्दैन। मुलुकको विकासको बारेमा, जलस्रोतको विकासको बारेमा अहिले पनि म भर्खर अन्तिममा पनि बोलेर आएको छु। नेपालको समृद्धि के हो। म व्यक्तिवादी होइन, म मुलुकवादी हुँ, त्यस कारण यसलाई धेरै नकोट्याउनुहोस्।
अब पत्रकारहरूको विषयमा के भन्नुहुन्छ
पत्रकारहरूको बारेमा मैले आज बोलेँ। पत्रकारहरूले यो समाजलाई सुसूचित गराएका छन्, त्यति मात्र होइन ज्ञान पनि दिएका छन्, त्यति मात्र होइन नेपालमा भएका विकृतिहरूको पनि उजागर गरेका छन्। तसर्थ पत्रकारहरूले प्रश्न सोधे भन्दैमा आवेगमा आउने, सचिवालय चाहिँ नि सरकारको छाया भन्नु हुँदैन। ल पत्रकारले हिटलर भने म हिटलर होइन, विनाशकारी हिटलर होइन, म हिटलरको जस्तो इच्छा शक्ति भएर मुलुक बनाउने हिटलर हुँ भनेर जवाब दिने भने कति राम्रो हुन्छ। मैले आज यही बोलेको छु धर्म। म तानाशाही होइन। पत्रकारले सोधे तपाईँ तानाशाही हो, म तानाशाही होइन। म मानिसले हातखुट्टा हल्लाउन पाइन्छ तर नाकमा हान्न पाइन भन्ने तानाशाही हुँ। र नेपालको समाज, संस्कृति, धर्मलाई तहसनहस बनाएर विदेशीको डलर ल्याएर खाने, चाहे एनजिओ हुन् चाहे व्यक्ति हुन्, यिनीहरूबाट उठाएर यिनलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने तानाशाही हुँ भने भए कति राम्रो हुन्थ्यो। म भ्रष्टाचारी होइन, भ्रष्टाचार पनि गर्दिनँ। यदि तपाईँहरूले यो नेपाल ठग्नेहरू, नेपाललाई खानेहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर्नेलाई भ्रष्टाचारी भन्नुहुन्छ भने म त्यही भ्रष्टाचारी हुँ भनेर मैले जवाब दिन्थेँ। यही कुरा मैले सदनमा राखेको छु।
तपाईँ यदि प्रधानमन्त्रीको ठाउँमा हुनुभएको भए,
म प्रधानमन्त्री भएको भए पनि यही हो, अहिले पनि यही हो। धन्यवाद।
मान्छे एउटा प्रश्न, प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, गर्ने व्यक्तिहरूको अनुहार पनि हेर्न चाहदिनँ आफैले भन्नुहुन्छ, हाम्रो देश ग्रे लिस्टमा पुगिसकेको छ। प्रधानमन्त्रीज्यूले पनि त्यही भन्नुहुन्छ, विभिन्न व्यक्तिहरूले पनि त्यही भनिराख्नु भएको छ, तर हाम्रो देश त दिन प्रतिदिन पछि धकेलिरहेको छ नि।
अथवा ग्रे लिस्टमा चाहिँ कसले पुर्यायो, भूमिका
आदरणीय नेताहरू
कसले पुर्यायो त?
कसको?
होइन, आदरणीय नेताहरूलाई मैले धेरै भन्न चाहन्न।
कसले पुर्यायो?
उहाँहरूको संसर्गबाट, उहाँहरूको सहयोगबाट यो संविधान बनाउनदेखि लिएर स्ट्रक्चर बनाउनसम्म मैले धेरै ठुलो मुलुकको निम्ति उहाँहरूबाट धेरै धेरै काम लिएको छु, मुलुकको लागि धेरै भन्न चाहन्न। तर उहाँहरू सिन्डिकेट जस्तो बनेर भन्नुहुन्न। ठेक्कापट्टा पनि सिन्डिकेट, नेतृत्वमा पनि सिन्डिकेट, विश्वविद्यालय खोल्ने कुरा पनि सिन्डिकेट, हस्पिटल खोल्ने कुरा पनि सिन्डिकेट, ठेक्कापट्टा लिने पनि सिन्डिकेट, यस्तो सिन्डिकेट बन्नु हुँदैन भन्ने मलाई लाग्छ।
त्यसो भए हामीले एउटा राजा फालेका थियौँ, विभिन्न धेरै राजा चाहिँ उत्पादन गरेका हौँ त, यो व्यवस्थाले त्यो गरे हो?
होइन, हामी राजाको विरोधी हौँ, हामी सबै राजा बन्न चाहन्छौँ, अझ त्योभन्दा ठुलो सुविधा लिन चाहन्छौँ, यति कुरा हो। यो प्रवृत्ति हो। यो प्रवृत्तिको अन्त नगरीसँग व्यक्तिगत व्यक्ति इन्डिकेट गरेर केही पनि हुँदैन। अहिले प्रवृत्ति बनिसक्यो, सुख, शैल, समृद्धि, राम्रा गाडी, राम्रो घर, राम्रा सोफा, विदेश घुम्ने, यो प्रवृत्ति बनिसक्यो। जनताले खान पाउन् नपाउन्, जनताको अवस्था के छ, बाहिर आएर पत्रकारहरूले चिया खान पाए कि पाएनन्, दिउँसभरि कुरिए बस्या बस्याइ छन्, यिनलाई के गर्ने हो भन्ने सोचै छैन, आफू मात्रै बाँचौँ। धन्यवाद।